नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीहरू एउटा अत्यन्तै शक्तिशाली तिथिको विषयमा चर्चा गर्दैछौँ, त्यो हो रवि सप्तमी व्रत। माघ 11 गते आइतबारको दिन रवि सप्तमी व्रत पर्न गएको छ। आज यो विषयमा चर्चा गर्न गइरहेका छौँ। शास्त्रमा भनिएको छ, रवि सप्तमी व्रतको दिन सूर्यदेवको विधिवत रूपमा पूजा गर्ने हो भने दरिद्रता हट्दछ, आँखा, हड्डी, रोग, दुःखनाश हुन्छ भनिएको छ। मान सम्मानको वृद्धि हुन्छ, सरकारी क्षेत्रमा सफलता मिल्छ, तेज बढ्दछ, आयुमा वृद्धि हुन्छ भनिएको छ। तर यदि हामीले पूजा गर्न जानिएन अथवा यसमा चाहिँ अलि विधि पुर्याउन सकिएन भने त्यसको फल प्राप्त नहुन पनि सक्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आज म तपाईँलाई शास्त्रसम्मत विधि, मन्त्र, दान, निषेध र विशेष उपाय सबै बताउनेछु। अब रवि सप्तमी व्रत भनेको के हो, यसको विषयमा चर्चा गरौँ। भविष्य पुराण, पद्म पुराण तथा स्कन्द पुराण अनुसार सप्तम्याम रविबारे च सूर्य पूजा विशेषतः भनेर भनिएको छ। सप्तमी तिथिमा आइतबार पर्यो भने सूर्य पूजा गर्नु अन्य दिन गरेको सूर्य पूजा भन्दा 1000 गुणा चाहिँ बढी फलदायी हुन्छ भनिएको छ। तपाईँले अरू दिनमा अर्घ चढाउनुहुन्छ नि, सूर्यलाई जल चढाउनुहुन्छ नि, त्योभन्दा रवि सप्तमी आइतबारको दिनमा सप्तमी तिथि पर्यो र चढाउन पाइयो भने तपाईँले अरू दिन गर्ने भन्दा 1000 गुणा बढी चाहिँ फल प्राप्ति हुन्छ। अझ त्यसमा पनि स्वस्थानीको व्रत चलेको छ, विशेष गरेर माघ महिनाको छ। त यो सप्तमीलाई त अचला सप्तमी, रथ सप्तमी पनि भनिन्छ, यसलाई आरोग्य सप्तमी भनिन्छ, जसले चाहिँ सूर्य जयन्ती भनेर पनि भनिन्छ। यस दिन सूर्य नारायणले संसारलाई रोगमुक्त गर्ने विशेष कृपा गर्नुहुन्छ। त सूर्यदेवको प्रभाव किन त यति महत्त्वपूर्ण भन्दाखेरि ज्योतिष शास्त्र अनुसार सूर्यलाई राजा, आत्मकारक ग्रह, आत्मबल, पिता, सरकार, सरकारी प्रशासन, आँखा, अस्थि, मान सम्मान, राजयोग इत्यादि चिजको कारक ग्रह भनेर सूर्यलाई भनिएको छ। यदि कुण्डलीमा सूर्य कमजोर छ भने सरकारी काम अड्किने, आत्मविश्वास कमजोर हुने, आँखाको समस्या बढ्ने, आफ्नो चाहिँ पितासँग सम्बन्ध बिग्रिने र करियरमा अवरोध आउने हुन्छ। त रवि सप्तमीमा गरिने उपायले यी सम्पूर्ण दोषबाट तपाईलाई मुक्ति दिन्छ। रवि सप्तमीको अब व्रत विधि म तपाईहरूलाई बताउँदछु। अब सबैभन्दा पहिला त बिहान ब्रह्म मुहुर्तमा सूर्योदय हुनुभन्दा पहिले उठ्नुहोस्, स्नान गर्नुहोस्, रातो अथवा केसरी रङको चाहिँ वस्त्रहरू चाहिँ लगाउनुहोस्, घरको पूर्व दिशातर्फ मुख गरेर उदाउँदै गरेको सूर्यलाई अर्घ दिनुहोस्। अर्घ दिँदै गर्दाखेरि अर्घ दिने भाँडो तामाको हुनुपर्दछ। जति धनी भए पनि सुनको चाँदीको प्रयोग गरेर त्यसको अर्थ हुँदैन। सूर्यलाई अर्घ दिँदा जहिले पनि तामाकै भाँडो, कलश, अम्खराद्वारा चाहिँ हामीहरूले अर्घ दिनुपर्दछ। अर्घ दिने अर्घौतो पनि हुने गर्दछ। त अर्घ दिनको लागि तामाको कलश लोटामा गङ्गाजल राख्नुहोस्, रातो फुल राख्नुहोस्, राता अक्षता, रातो चन्दन राख्नुहोस्, थोरै गुड वा मिश्री मिसाउनुहोस्, थोरै दुध, थोरै दही मिसाउनुहोस्, थोरै जौ, थोरै तिल, थोरै अक्षता यिनीहरू मिसाएर तपाईँले हालेर सूर्यतर्फ फर्किएर, पूर्व फर्किएर सूर्य उदाउँदै गरेको जता हुनुहुन्छ त्यतै पूर्व फर्किएर सूर्यलाई अर्घ दिनुहोस्। अर्घ दिँदाखेरि भन्नुहोस् ओम सूर्याय नमः अथवा ओम आदित्याय नमः भनेर 3 पटकसम्म अर्घ दिनुहोस्। यसरी 3 पटकसम्म अर्घ दिनुहोस् र 3 पटकसम्म अर्घ दिइसके पछाडि 108 पटक यो मन्त्रको जप गर्नुहोस्। ओम ह्राम ह्रीं ह्रौं सः सूर्याय नमः। यदि सक्नुहुन्छ भने आदित्य हृदय स्तोत्र, सूर्य सहस्रनाम तथा गायत्री मन्त्रको पनि पाठ गर्नु अत्यन्तै राम्रो हुन्छ। व्रतको दिनमा के खाने त? फलाहार गर्ने, गुड चनाहरू लिने, दुध लिने, पानी लिने। साँझ सूर्यास्त भइसके पछाडि एकपटक सात्विक भोजन गर्न आइतबारको व्रत बस्ने जनले सकिन्छ। आइतबारको व्रत बस्ने जनले तातो पानीले ननुहाउनु पनि भनेर भनिन्छ। आज भुलेर पनि गर्न नहुने काम, आज झुट नबोल्नु, क्रोध नगर्नु, मासु मदिरा नखानु, कालो वस्त्र नलगाउनु, अपमानजनक शब्द नबोल्नु र पिताको अनादर नगर्नु। शास्त्र भन्छ सूर्य अहंकार होइन, सूर्य त धर्म र सत्यबाट प्रसन्न हुन्छ। त रवि सप्तमी यो विशेष दिनमा तपाईले पूजा गरिसके पछाडि अवश्यमेव यी चिजको दान गरिदिनु होला, जसले तपाईँको आध्यात्मिक उन्नति हुनेछ। गहुँ, गुड, तामाको भाँडो, रातो कपडा, घिउ र सूर्य प्रतिमा ब्राह्मण अथवा गरिबलाई दिनु उत्तम हुन्छ। आजको यी उपायले तपाईँलाई अत्यन्तै शक्तिशाली विशेष उपाय तपाईँलाई म एउटा बताउँदछु। यदि जीवनमा सरकारी जागिर खान प्रयास गर्दा गर्दै पनि सकिरहनु भएको छैन, अदालतमा मुद्दा मामला चलेको छ, अदालतमा समस्या छ, यदि तपाईँको प्रमोसनमा बाधा आइरहेको छ, यदि तपाईँको समाजमा मान प्रतिष्ठामा गिरावट भइरहेको छ, यदि तपाईँको आफ्नो पितासँग बुवासँग सम्बन्ध राम्रो छैन अथवा पिता रोगी हुनुहुन्छ, यदि तपाईँको आँखामा समस्या छ, टाउको दुख्ने समस्या छ भने रवि सप्तमी व्रतको दिन तामाको सिक्कामा कुमकुम लगाएर सूर्यलाई देखाउनुहोस् एउटा नम्बरमा। दोस्रो नम्बरमा घरको मन्दिरमा सूर्य प्रतिमा सूर्य यन्त्र राख्नुहोस् र लगातार 7वटा आइतबार सूर्यलाई अर्घ दिनुहोस्। यो सम्पूर्ण समस्याबाट तपाईँलाई मुक्ति मिल्नेछ। मित्रहरू, यदि तपाईँ सूर्यदेवको कृपा चाहनुहुन्छ भने आजै यो रवि सप्तमी व्रत बस्नुहोस् र हरेक दिन सूर्यलाई जल चढाउनुहोस्। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, आफ्ना परिवारजनलाई सेयर गर्नुहोस्। जय सूर्यनारायण, जय आदित्य देव। मित्रहरू, हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँ मसँग आफ्नो तथा आफ्नो घर परिवारको चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा बनाएको छैन बनाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, घरमा ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, कथा प्रवचन कुनै पनि यज्ञ अनुष्ठान गर्दै हुनुहुन्छ, ब्राह्मण चाहिएको छ भने भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। म काठमाडौँमा बस्दछु र काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट यदि तपाईँहरूको इच्छा भयो भने घरमै बसी बसी, कोठामै बसी बसी तपाईँले मलाई सम्झेर लाभ लिन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108, यो नम्बर मेरो सम्पर्क नम्बर रहेको छ। वाट्सएपमा, भाइबरमा जोडिएर सम्पूर्ण लाभ लिन सक्नुहुनेछ। जय श्री राधे।